आज चाहिँ म कागे अन्तर्गत यो स्कुलको मुनिको
त्यही त, उताको
तुलसी फार्ममा आइरहेको छु।
अग्लोहरू चाहिँ नल्याइदिनु।
विशेष यो तुलसी चाहिँ एउटा मेडिसिनको रूपमा हामी चलाउँछौँ। विशेष तुलसी लगेर चाहिँ हामीले बेड बनाएर मजाले यसको हामीले खेती गर्नेछौँ। र तपाईँले एक दुई शब्द राखिदिनुहोस् न यहाँनिर।
साह्रै
तपाईँले यो तुलसी खेती गर्नुभएको चाहिँ कति भयो?
लगभग यो
हजुर,
10 वर्ष भयो होला हौ। 10 वर्ष
10 वर्ष भयो। तपाईँको शुभ नाम चाहिँ?
मेरो प्रकाश पोखरेल।
प्रकाश पोखरेल है। यसबाट चाहिँ के के को मेडिसिनहरू बनिन्छ तपाईँलाई थाहा भएको अनुसार चाहिँ तपाईँले
यसको
दिदी
बताइदिनु।
अब यसको त मल्टी नै जान्छ।
उयो थिचेको पनि हालिदिनु नि,
जस्तो अब हामी मामुलीसँग हेऱ्यौँ भने पहिले त सर्दीको,
हजुर
अब त्यो पनि
हजुर
घाँटी दुखेको, अन्त अब कतिवटा अब हाम्रो मेटाबोलिजममा नि कतिवटा हेल्प गर्छ भन्ने सुनिन्छ, तर त्यो
हालिदिनु न, यतापट्टिको पनि हालिदिनु नि, झमझम फल्दैछ।
हजुर।
कति हो त्यो त याद हुँदैन। तर पनि फेरथोर अब हामी पहिल्यैदेखि पारम्परिकमै चलाएको, पहिलेदेखि नै चलाउँदाखेरि तुलसी हामीलाई सानो सानो हुँदाखेरि तुलसीको त्यो ज्वरो सोरो आउँदाखेरि तुलसी पानी पकाएर दिँदाखेरि जाती हुन्थ्यो।
भइहाल्छ भयो।
त्यसैले गर्दाखेरि पनि अब हामी विश्वस्त छौँ, यो चाहिँ राम्रै दबाई काम गर्दो रहेछ भन्ने।
तपाईँले अहिलेसम्म कति यो प्रडक्सन गरेर बेच्नुभयो त?
अब प्रडक्सन हामीले बिरुवा पनि सिडलिङ पनि गऱ्यौँ, यसो पत्ता पनि अब हामी एक खेप यसको 3 सिजन हामी टिप्न सक्छौँ। एक सिजनमा हामी 3 क्विन्टल जस्तो निस्किन्थ्यो पहिले पहिले पहिले।
लाला दिदी ढोक्रो ल्याउनु पर्दैछ है, ढोक्रो ल्याउनु पर्दैछ है। कति भयो?
हजुर।
100 पुग्यो?
अन्त अब त्यहाँदेखि अब गर्न सक्दाखेरि चाहिँ त्यसरी हुन्छ।
यसमा दबाई मतलब के मलहरू चाहिँ के के लाउनुहुन्छ तपाईँले?
मल त हाम्रो गाईकै मल पनि हुन्छ, यो हामीले झार जङ्गल कुहाएर त्यो डिकम्पोज गरेर त्यो कम्पोस्ट गरेर त्यो पनि हाल्दाखेरि अझ राम्रो हुन्छ। खास चाहिँ अब गाईकै मल पनि उचितै हुन्छ।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद है। यहाँ चाहिँ म आज ग्यान्दोङ कागे अन्तर्गत ग्यान्दोङमा आएको थिएँ है। यसरी यो पुरानो गाछले पनि यति बिघ्न खुर्सानी फलेको रहेछ है। तपाईँले यहाँनिर मेरो जति पनि भ्युवर्सहरू छ उहाँहरूले लाइक कमेन्ट एन्ड सेयर गरिदिने। तपाईँको नाम चाहिँ भनिदिनु।
मेरो विमल पोखरेल।
विमल पोखरेल है।
हजुर, म चाहिँ गेन्दुङ निवासी, कागे ग्राम पञ्चायत अन्तर्गत गेन्दुङ निवासी विमल पोखरेल हुँ।
हजुर हजुर
र मैले अहिले भर्खर सानसानो यो कृषिपट्टि ध्यान दिएर चाहिँ एउटा सानो गाई पालेको छु।
हजुर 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 हजुर
अन्त त्यसकै मलद्वारा चाहिँ यो अन्त अलिकति भर्मी कम्पोस्ट गर्छु म। यहाँ तपाईँलाई भर्मी कम्पोस्ट पनि देखाउन सक्छु नि भाइ, आउनुहोस्।
हजुर। भर्मी कम्पोस्ट चाहिँ कसरी बनाइन्छ त?
यो चाहिँ त्यो एक प्रकारको यो अमेरिकन ब्रिड हो भन्थ्यो हामीलाई चाहिँ, र त्यो गनेउला ल्याएको छु।
हजुर।
अन्त गनेउलालाई चाहिँ गाईको गोबर हालेर है, केराको थामहरू हालेर त्यो गनेउलाले त्यो जुन कुहिएपछि खान्छ र त्यसबाट मल बनाउँछ, त्यसलाई चाहिँ भर्मी कम्पोस्ट भनिन्छ। यहाँ हेर्नुहोस् न, यहाँ
अरू अब यो मतलब के अरे अरू मलहरू चाहिँ के के हाल्नुहुन्छ त यो खुर्सानीमा तपाईँले?
म त अरू त केही पनि हाल्दिनँ, त्यही गनेउलाको मल हाल्छु, अन्त अलिकति गहुँत युज गर्छु।
हजुर। ए मतलब गाईको काउडङहरू युज गर्नुहुन्न तपाईँले?
अन्त मेरो एउटा डाइरेक्ट चाहिँ गर्दिनँ।
ए डाइरेक्ट चाहिँ गर्नुहुन्न।
हजुर,
ए यो डाइरेक्ट गर्दा चाहिँ केसको इफेक्ट हुन्छ यसलाई?
त्यसले चाहिँ के हुँदो रहेछ भने अब डाइरेक्ट हाल्दा चाहिँ अलिकति यसलाई जरामा अलिकति इफेक्ट हुँदो रहेछ है, अन्त अलिकति धमिरा लागेर बोट मर्ने उयो हुन्छ।
हजुर हजुर। हजुर, अलिक खिच्छु ल म फोटो। यो
भर्मी कम्पोस्ट पनि तपाईँले गर्नुहुन्छ?
ए यहाँ
यसरी खुर्सानी चाहिँ लटाराम्मै फलेको हामीले यहाँनिर देख्न पायौँ है। यसलाई चाहिँ उहाँले 600 रुपियाँ केजीको रेटमा चाहिँ उहाँले गान्तोकमा सप्लाई गर्नुहुँदो रहेछ यो खुर्सानीलाई।
अनि गर्नुहोस् न, म दिइहाल्छु भनेर गनेउला।
उहाँले चाहिँ प्रायः यो खेतीमा चाहिँ प्रायः नै भर्मी कम्पोस्टलाई प्रिफरेन्स दिँदो रहेछ। यसरी नै हामीले आउँदो दिनहरूमा चाहिँ यो भर्मी कम्पोस्टलाई हामीले ज्यादै मात्रामा ध्यान दियो भने चाहिँ फसल राम्रो हुँदो रहेछ भन्ने हामीले अनुभव लियौँ।
कहिले बनाउनु भएको छ?
अहिले त प्याकेट बनाएको छु यहाँ, मिसेस पनि छैन कि नभए हामी यता रङ्गलीतिर पठाउँछ नि यहाँबाट।
यो भर्मी कम्पोस्ट चाहिँ यस्तो प्रकारले यहाँनिर पिट बनाएर उहाँले गर्नुभएको रहेछ है।
त्यसको चाहिँ अलिक चलाएर त्यो
औँखुराको चाहिँ बोराको कति हुन्छ?
यो भर्मी कम्पोस्टमा चाहिँ के के मिसाउनुहुन्छ तपाईँले?
खोर्सानी। त्यसमा त केही पनि मिसाउँदिनँ म, खालि यस्तो झारपात सुकेको र यो जुन
हजुर।
गनेउला मल गोबर, हजुर।
गाईले, हजुर गाईको गोबर
मतलब यहाँ कति जस्तो निस्किन्छ तपाईँ यहाँनिर मल चाहिँ?
कि त लान पनि फेरि कसरी बोकेर लानु यहाँबाट त अहिले
यहाँ तपाईँको निस्किन्छ 4-5 क्विन्टल निस्किन्छ।
प्रब्लम त्यो हो नि त। किलोको किलो
4-5 क्विन्टल निस्किन्छ है।
कहाँ आएर चाहिँ भरेर ल्याउनु
हुन्छ, त्यसरी नै भर्मी कम्पोस्टमा चाहिँ यसरी
त्यो के अरे प्याकेटको बनाएको भए त सजिलो हुन्थ्यो हो।
त्यो पनि चलाउँछ
हजुर
गाईको।
बोरामा चाहिँ बेच्दैन अरे। कसरी बोरा बेच्नुहुन्छ प्याकेटको?
बोरामा त्यही त प्याकेट बनाएर चाहिँ बेच्छ अरे हौ, 20 रुपियाँ प्याकेट।
बोराको त मैले चाहिँ त्यो खासमा चाहिँ त्यो 1 केजीको त्यो चाहिँ हामीलाई बेच्नु 50वटामा।
ए कतिवटा प्याकेटमा चाहिँ एक बोरा हुन्छ अलिकति? 50वटामा कसरी प्याकेट?
हजुर
50 केजीको?
20।
20 रुपियाँ। 50 केजीको होला।
हजुर अस्ति चाहिँ गाडी यहीँ आउँथ्यो कि म रङ्गलीतिर कता कता यो तल कुनसाई पठाउँछु खत्यौँ।
अहिले बनाएको भए त हामी पनि अलिक त लान्थ्यौँ, अब बनाएकै छैन रहेछ।
त्यही त
अनि कन्ट्याक्ट नम्बर उयो गर्नुहोस्, तपाईँहरूले पेदोङबाट रिसिभ गर्न सक्नुहुन्छ नि।
ए हो,
हजुर
पेदोङबाट।
ए हुन्छ त्यसो भए पेदोङबाट रिसिभ गर्नु सक्छ अरे हौ, पठाइदिनु उयो गऱ्यो भने।
मैले यो बेच्ने हो होइन, यसलाई अलिकति फाइनल गर्नु पऱ्यो नि, यसलाई अब
हजुर हजुर, त्यही त
हजुर हजुर,
चाल्नु पऱ्यो होइन।
चाल्नु पऱ्यो हजुर।
हजुर
तपाईँले अलिकति स्याम्पल चाहिँ हामीलाई दिइपठाउनुहोस् न, सानो है, एउटा पोलिथिनमा है।
हुन्छ हुन्छ
गनेउला चाहिँ यहीँभित्र छ।
हजुर हजुर।
यो गनेउलाको विषयमा त हामीले धेरै यो एसएचजीको मिटिङहरूमा हामीले सुनेको थियौँ है भर्मी कम्पोस्ट भनेर, तर हामीले यथार्थ रूपमा हामीले यसलाई हेरेको थिएनौँ हो।
मैले एसएसजीको जुन हाम्रो यो कागे जिपीमा पनि बहिनी जति पनि यो भर्मी कम्पोस्ट गर्नेहरू छ, मैले
आज चाहिँ हामीले यो भर्मी कम्पोस्ट कसरी बनाइँदो रहेछ भन्ने कुराहरू यहाँ हाम्रो
20-25 हजार यहीँले कम्पोस्ट
त्यही त सरले चाहिँ गनेउला पनि किनेर बनाउनु, तर हामीले चाहिँ
दाजुबाट वृत्तान्त रूपमा सुन्यौँ है।
गनेउला चाहिँ कति लाग्छ?
अलिकति यसलाई चाहिँ
मैले उयसलाई चाहिँ 300 रुपियाँ केजी, तर मलसँग हुन्छ।
हजुर, ए हजुर।
तर तपाईँले 1 केजी लानुभयो भनेदेखि आगमदेखि तपाईँले कति बेच्नुहुन्छ करोडौँ।